दर्शकबिन, पहिला भयो ठोकाठोक, त्यस पछाडि भयो टोकाटोक,
अलिक ठुलो होस् न बच्चा।
अब मायामा त्यस्तै हो क्या, पागल हुन्छ माया।
मायामा।
संसार हुँदैन मान्छे, केटीहरू हुँदैन, हुन्छ नि।
हो।
अनि बच्चा।
त बच्चाको कति कति हालत छ अब त दिदीबहिनी त यो दाजुको सालीहरू छैनन् भने त बच्चाहरूको कति बिजोग छ। यत्रो यत्रो छन् अनि बच्चाकै माया नलागे पहिला हिँड्ने लाने।
त्यो बिजोग छ है।
माया भनेको के हो त? बुझ्यो?
त्यस पछाडि भयो मिले मतो, अन्तत मिलेर छुट्टिए श्रीमान श्रीमती र जार। आखिर के हो त पुरा वास्तविक भिडियो तपाईहरु माझ राख्न गइरहेको छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
मभन्दा ज्ञानी पनि हुनु, अब उम्मेदवार पनि छ, दह्रो कमाउनु है त। ल यो चाहिँ मेरो एकदमै शुभकामना। नयाँ Wish you happy married life भन्छ नि, Wish you happy married life.
सम्मान गर्दै हुनुहुन्छ होइन? हजुर।
अन्तमा फेरि कुरा मिल्यो र यसरी पहिलो श्रीमानले जार र श्रीमतीलाई बधाई दिए, नयाँ जीवनको दाम्पत्य जीवनको कङ्ग्रेचुलेसन भन्दै सम्मान खदा ओढाएर सम्मान गर्दै गरेको दृश्य पनि तपाईहरुले हेर्दै हुनुहुन्छ। श्रीमानले कसरी श्रीमतीलाई खदा ओढाएर श्रीमतीले पनि उल्टै कसरी खदा ओढाइरहेका छन्, यो दृश्य तपाईहरुको अगाडि रहेको छ।
लिखितम जिल्ला पाँचथर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 को महिला सदस्य पूर्णिमा राई श्रेष्ठको रोहबरमा बसेको यस छलफलमा मिक्लाजुङ वार्ड नम्बर 7 बस्ने स्वर्गीय झगरसिंह माखिमको नाति स्वर्गीय धनवीर माखिमको छोरा साइला मण्डल सिंह माखिमको श्रीमती सुस्मिता राई एजेन्ट
सुन्नुहोस् है सबै।
मण्डल सिंह होइन।
मण्डल सिंह हो।
बस्ने हस्तबहादुर बागदसको नाति रमेश बागदसको छोरा रोशन बागदससँग भागी बिहे गरेकोले पीडित मण्डल सिंह माखिमले मैले बिहेको बेला दिएको एक तोला सुन फिर्ता पाऊँ भनी दाबी गरेकोले सो एक तोला बराबरको एक तोला सुन नै आजको मिति 2083 3/20 को भएकाले 2 महिना मिति 2083 5/20 गते भित्रमा मन्जुरीको साथ सही ए थोरै छुटेछ हौ।
ए हुन्छ हुन्छ, त्यो गल्ती हुन्छ, त्यही भएर हजुरलाई पढ्नु लागेको मैले।
तर बिहान होइन, बिहान होइन, बिहान म पनि अब कति 6-7 बजीदेखि काममा।
खाना खानुभयो भन्ने, कस्तो छ भन्ने होइन, त्यस्तै।
र अन्तमा श्रीमान श्रीमती मिलेर छुट्टिसके पछाडि हिसाब किताबको कुरा आयो, जुन चाहिँ यतिखेर लेखितम तरिकाले हामीले बनाइसकेका छौँ। जुन देखितम भिडियो प्रमाणहरू सम्प्रेषण भइसकेका छन् भने अब लिखितम पनि हामीले भिडियो सम्प्रेषण गर्नेवाला छौँ, भिडियो पनि रेकर्ड गरेका छौँ। र यहाँ कसले कति चलायो, कसले तिर्ने र कति तिर्नुपर्ने सम्पूर्ण विवरणहरू हामीले एउटा कागजमा लेखेका छौँ। स्थानीय सरकारको रोहबरमा चाहिँ बनाइएको छ। यो पुरा भिडियो हेर्नुहोला, कति ऋण रहेछ भन्ने कुरा जेठो श्रीमानको चाहिँ अबको नयाँ जारले कति तिर्ने भनेर कागज लेखापढी गरिएको छ। उक्त लेखापढी गरिएको यो भिडियो सम्प्रेषण तपाईहरू अनिवार्य हेर्नुहोला। र यसरी तपाईँको गाउँघरमा पनि यस्तै घटना कति घट्ने गरेको छ, कृपया तपाईँको कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला। र कसैले पनि यस्तो कुकार्य नगर्नुहोला। यदि तपाईँको श्रीमान वा श्रीमती बीच मनमुटाव छ भने सम्बन्धित निकाय छन्, स्थानीय निकायहरूमा गएर तपाईँले आफ्नो अधिकारहरू सुनिश्चित गर्न सक्नुहुन्छ। यदि तपाईँहरू छुट्नु नै पर्ने छ भने मिलेर छुट्नुहोला।
यसको मतलब यदि तपाईहरुलाई कसैसँग यदि केही मनमुटाव छ, तपाईको श्रीमान श्रीमती बीच तपाईहरु बीच मनमुटाव छ भने सम्बन्धित निकायमा गएर तपाईहरुले उजुरी गर्नुहोस्। त्यहाँबाट तपाईहरुले पक्कै कुनै न कुनै छलफलमा सहभागी भएर तपाईहरु निचोडमा पुग्न सक्नुहुनेछ। यदि मिल्ने नै वातावरण छैन भने पक्का पनि सम्बन्धित निकायले तपाईहरुलाई न्याय दिलाउँछ भन्ने आशा अपेक्षा हुनेछ र तपाईले यो भिडियोबाट पनि त्यही पाठ सिक्नुहुनेछ। र कसैसँग पनि अनैतिक सम्बन्ध नबढाउनु होला। यदि तपाईँको श्रीमान छ, श्रीमती छ र अझ विशेष गरेर बालबच्चा छन् भने तपाईँले विचार अनिवार्य पुर्याउनु होला। र हामी लाग्दैछौँ अब कागज बनाउनतर्फ।
दर्शकबिन, यति बेला चाहिँ दुईजना है श्रीमानसँग श्रीमानले खदामाला लगाएर स्वागत गरेर श्रीमती चाहिँ यता जिम्मा दिनुभएको छ। र अब लास्टमा के अड्केको छ भने चाहिँ उहाँलाई श्रीमतीलाई चाहिँ 1 तोलाको सुन दिएको रहेछ श्रीमानले। त्यो सुन चाहिँ श्रीमानले लिने नै भयो। त्यस कारणले अब देखितम सबैले यहाँ पछाडिको ब्याकग्राउन्डमा पछाडि सबैजना यहाँका स्थानीय बासिन्दाहरू समाजहरू हुनुहुन्छ र उहाँहरूले सबैले देखितम भइसक्यो। अब हामी लेखितम कार्यक्रमतिर हामी जानेछौँ। भिडियोलाई हेर्दै गर्नु होला। ल जाउँ उता उज्यालोमा, उतै लेखौँ। ल आउनु, अब चाहिँ अब ल आउनु, उता पक्रिनु, उता ल पक्रेर, ल यो पो त ल यसरी, ल अब आउनु होला। ल ल पक्कै पनि यहाँनिर अब हाम्रो देखितम हुने ए लेखितम हुनेछ। ए त्यसो नगर्नु अब भयो, अब उसले दिइसकेको छ होइन। त्यसो त्यो के भन्नुभएको त्यसो होइन, त्यो अब भइसक्यो। उहाँले खदा लाएर दिइसकेपछि अब भयो, खदा लगाइसक्यो नि त। अब यहाँ हामी लेखितम कहाँ लेखितम गरौँ? उज्यालो, यता उज्यालोमा, यता यहाँनिर, ल यहीँ कि कता बस्ने ठाउँ कहाँनिर छ? यता ल यहाँ यता बस्नुहोस् तपाईँहरू। ल यहाँ बसौँ, यहाँ बस्नुहोस्। यता पनि म एकचोटि पछाडि क्यामेरा घुमाउनु होला। हेर्नुहोस्, हामी मात्रै छौँ न यहाँ। हेर्नुहोस्, सबैजना यहाँका स्थानीय वासी, स्थानीय समाजहरू का साथ नै हामीले चाहिँ सबै यहाँ चाहिँ उहाँको श्रीमानले चाहिँ जिम्मा दिइसकेको अवस्था छ। हामी मात्र भनेर तपाईँले सम्झिनुहुन्छ होला, हामी मात्र होइन, हामीले मात्र दिन मिल्दैन। यहाँका सबै समाज, यहाँका स्थानीयले चाहिँ सबैको मन्जुरीले नै र श्रीमानको मन्जुरीले नै जिम्मा दिएको अवस्था छ। र अब यहाँ लेखितम कागज हुन्छ र भिडियोलाई हेर्दै गर्नु होला। र कहाँ जानु पर्ला लेख्ने मान्छे चाहिँ? लेखन दास बोलाउँ, अलिक तल झार्नुहोस् न।
लेख्ने मान्छे बोलाउँ,
लेख्ने मान्छे बोलाउँ। आयो नागरिकता आएको छैन?
नानीको फोटो
पछाडिको मात्रै
मम्मीलाई पठाउनु
मम्मीसँग हुनुहुन्छ? मम्मीसँग छ
डाँडा हो।
अन्त एकछिन त्यहाँदेखि भन्नु
डाटा खोल्नु न। यहाँ वाइफाई छैन?
पर्दैन।
बोलाउनु भएन? ए आउँदै हुनुहुन्छ? कागज चाहिँ कहाँ छ? काँचो कागज ए हुँदैछ। लु यो प्रक्रियाहरू सबै मिलाउँ त। ले तपाईँ नै हो यहाँ, ल ल आउनुहोस्।
यो लाइभै लेख्नुपर्ने हो।
हजुर लेखौँ न यहाँ। बकाइदा उनीहरू भोलि गएर चाहिँ पैसा नदिकन हराए पनि फेरि हामीलाई खोज्ने मिल्छ, खोजिन्छ, हामी खोज्छौँ, हामी खोजिहाल्छौँ नि होइन। के को टेन्सन? पुरै मुस्कुराइराख्नु भएको छ।
भागेको पनि होइन नि त।
आज खुसीको दिन हो क्या तपाईँको?
खुसीको दिन, सबैभन्दा खुसीको दिन।
आमा, हाँसिराख्नु भएको छ अघिदेखि, तर उता चाहिँ हाँस्नु भएको छैन।
हाँस्नु नहाँस्नु उसको ठाउँमा छ।
तपाईँ चाहिँ पुरा मुस्कुराइराख्नु भएको छ। आज चाहिँ छुटकारा पाएँ भनेर होला होइन? ठिकै पनि हो। अब तपाईँले सुरुमै यसरी यहाँ समाज गाउँसँग मिलेर चाहिँ कागज गर्नुभएको भए भइहाल्थ्यो, यतिसम्म लफडा हुने थिएन होइन?
अब यति दिनमा आउँछौँ भनेर आएको, हिजो अस्ति 2-3 दिन पछि आइएन।
ल हाम्रो यहाँ यता अलिकति आउनुहोस् न सर, हजुरसँग म परिचय अलिकति लिइहालेँ ल। यता अलिकति यता यता खिचौँ त।
दर्शकबिन, अब हामी एक तोला सुनको चाहिँ यता क्यामेरा फर्काउनु न हौ। एक तोला सुनको चाहिँ हामी यहाँ लेखापढी सुरु गर्न लाग्यौँ र यो कागज बोल्छ भोलि प्रमाण है। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार नमस्कार, म ओम
ओम माकिम, ए लिम्बू नै हुनुहुँदो रहेछ होइन?
माखिम।
तपाईँ यहाँका स्थानीय
हजुर हजुर,
यहाँ स्थानीय सरकार पनि हुनुहुन्छ तपाईँ?
स्थानीय सरकार होइन, स्थानीय चाहिँ भनौँ न अब।
ए हजुर, अहिले हामीले सरी अहिले हामीले चाहिँ यहाँ के लेख्न आँट्यो एकचोटि प्रश्न गरिदिनुहोस् न।
मेरो खै अब यो अब अहिले चाहिँ के लेख्न आँट्यो भने हाम्रो यहाँ चाहिँ अब मण्डल सिंह माखिमको श्रीमती चाहिँ अब रोशनसँग गएको हुनाले अब एक तोला सुन चाहिँ जिकिर भएको होइन त, अब रोशन तिर्ने होइन त भने भर्खर अब मन्जुरी
हजुर हजुर हजुर, ओहो हो, हजुर हजुर, तिर्ने हो,
तिर्ने हो,
भएको
तर उसको बजाउन गएको तिराउँछ नि हुन्छ तिर्ने।
तिर्ने। ल मन्जुरी है, यहाँ कसैको करकाप छैन है फेरि।
पुगोस् पुगोस् करकाप होइन, करकाप भन्दा नि मागेको पुगोसुलाई
फेरि पनि तपाईँले घुमा घुमा गर, तिर्ने होइन?
तिर्ने हो सर।
तिर्ने भएछ, करकाप छैन। दर्शक पनि करकाप छैन, हेर्नुहोस् है, हामी कसैलाई करकाप गर्दैनौँ।
लगाउनु
तपाईँ तिर्ने, करकाप छैन, करकाप छैन नि सर होइन?
तिर्ने उसलाई चाहियो नि।
ल अब त्यसै भन्छन्, अब हामी जसले के भन्नु अब होइन, तिर्नेले तिर्ने लिने लिने भनेपछि उनीहरू भनेपछि हाम्रो त भन्नु के छ र।
कसैको कसैले कसैको करकाप छैन। हेर्नुहोस् यहाँ तपाईँले देखिसक्नुभयो होला, हजुरले लेख्नुहोस्, मैले डिस्टर्ब गरेँ है।
ल।
हेर्नुहोस् यहाँ कसैको करकाप छैन चाहिँ उहाँले तिर्ने भनिसकेपछि लेखान्दास हाम्रो सर हुनुहुन्छ, उहाँले लेख्दै हुनुहुन्छ। र म एउटा कुरा के भन्न चाहन्छु भने धेरैले गुनासो गर्छन् है, चाहिँ श्रीमान छोडेर अर्कैसँग जाने, फेरि श्रीमती श्रीमानले अर्कै ल्याउने, अनि भोलि गएर चाहिँ मेरो कुरा राख्न पाइनँ, मैले बोल्न पाइनँ भन्ने धेरै गुनासो हामीसँग आउँछ, हामीलाई फोन गरेर गुनासो गर्छन्। तर आज चाहिँ मैले स्पष्ट समय मिलेको कारणले आज यहाँ लेखापढी हुँदैछ, हामीसँग समय छ, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई मैले समय दिइरहेको छु। बोल्ने तपाईँहरूले राख्ने कुरा हामी एकतर्फ मात्रै होइन, हामी दुईतर्फै हो है, दुईतर्फकै कुरा राख्छौँ, एकतर्फी मात्रै कुरा राख्दैनौँ। एउटालाई बोल्न दिने, एकतर्फलाई बोल्न दिने, अर्कोतर्फलाई बोल्न नदिने होइन, हामी दुईतर्फलाई बोल्न दिने हो। त्यस कारणले अघि जे जे भयो भयो, फेरि पनि म एकचोटि उहाँलाई हेर्नुहोस्, भोलि चाहिँ तपाईँहरू पनि नआउनु होला, बोल्न पाइनँ भनेर फेरि पनि एकचोटि तपाईँलाई समय दिन्छु। के तपाईँ बोल्न चाहनुहुन्छ?
छैन केही पनि।
छैन। भोलि फोन गरेर तपाईँको मेरो नम्बर त तपाईँसँग छ होला, छ छ नि, फोनमा हामी कुरा भएको थियौँ नि।
छ छ।
भोलि गएर चाहिँ दाइ मैले त बोल्न पाइनँ भनेर फोन नगर्नु है। तपाईँको बोल्ने छ कि?
छैन सर,
भोलि गएर तपाईँले पनि दाइ मिडिया दाइ केही कुरा मैले बोल्न पाइनँ, मेरो गुनासो राख्न पाइनँ, तपाईँले चाहिँ जारको मात्रै गुनासो राख्नुभयो, म चाहिँ एक्लो भएँ भनेर नभन्नु है सर, त्यस्तो भन्नुहुन्न,
होइन भन्दिनँ।
तपाईँ पनि त्यस्तो भन्नुहुन्न होइन? ठिक छ, सुनिसक्नु होला, प्रत्यक्ष उहाँहरूको कुरा हामीले राखिरहेका छौँ है, उहाँहरूसँग गुनासो छैन भनिसक्नु भएको छ। र अब म नागरिकता आइपुग्यो, भर्खर आइपुग्यो। अब म हाम्रो वर्ल्ड मिडिया टिमबाट चाहिँ उहाँलाई जिन्दगीको शुभकामना दिन्छु। सधैँभरि सुख शान्ति होस्, झै झगडा नहोस् बहिनी है, तपाईँहरूको जिन्दगी यसरी नै खुसी भएर बितोस्। पहिला दुखी हुनुहुन्थ्यो होला होइन, त्यस्तो दुःख नआओस्। हाम्रो तर्फबाट तपाईँलाई शुभकामना जिन्दगीको।
धन्यवाद।
सुन्नु भने धन्यवाद दिएँ। हाम्रो तपाईँहरूको सधैँभरि सुखै सुख शान्तिले छाइरहोस्, तपाईँहरूको जिन्दगीमा फली फुलिरहोस् होइन, अहिलेको जस्तो सङ्कट नआओस्। आजको भनेको एउटा सङ्कट हो होइन, आजको भनेको एउटा दुःखको दिन हो, आजको दिन भनेको तपाईँहरूको कालो दिन हो। यस्तो कालो दिन अबको आजको 12 बजीदेखि दिन बित्दै जान्छ होइन, रात बित्दै जान्छ। त्यो दिनहरूमा कहिले पनि सङ्कट, कहिले पनि कालोको दिन, कहिले पनि दुःखको दिन, कहिले पनि चाहिँ अरूले भिडियो नगर्नु है, कहिले पनि चाहिँ यस्तो समय तपाईँहरूको जीवनमा नआओस् सर है।
नगर
खोइ धन्यवाद दिनु न त नि।
धन्यवाद सर।
बहिनी त धन्यवाद दिनुभयो मलाई, खुसी।
पुगेन कि बा, पुगेन भने भन्नै फेरि दिन्छु।
फेरि एकचोटि दिनु त।
ल भन्नु न त।
तपाईँको जिन्दगीमा जहिले सुखै सुख, शान्ति नै शान्ति होस् अबदेखि।
तपाईँको आशीर्वाद लागोस्।
एकदम एकदम। यति ट्यालेन्ट, यति चाहिँ पोलाइट, यति चाहिँ फ्रेङ्क, यति मन राम्रो भएको भनेर मैले बुझेँ तपाईँलाई यसो तपाईँको अनुहारबाट होइन। यस्तो दुःखको घडी, यस्तो सङ्कटको, यस्तो कालो दिनमा पनि तपाईँको अनुहार चाहिँ उज्यालो चम्किरहेको छ, उज्यालो छाइरहेको छ है बहिनी, उज्यालो छाइरहेको छ, खुसी भइराख्नु भएको छ। एकदमै मलाई पनि खुसी लाग्यो क्या, हो क्या?
खुसी हुनुभयो?
खुसी भएँ। तर तपाईँको श्रीमान चाहिँ अहिले उहाँ चाहिँ अलिक अँध्यारो अँध्यारै हुनुहुन्छ, खोइ त्यो चित्त बुझेन कि
कुटपिट गर्नुभयो अब।
त्यो अलिअलि त दिइहाल्छ नि त, नगर मैले नगर्नु नगर्नु भन्दा भन्दै दिइहाल्यो त।
त्यो त अब
अबदेखि अन्त त्यो कालो दिन नआओस् भनेको क्या, अबदेखि यस्तो नहोस् है। के हेर्दै हुनुहुन्छ तपाईँले? नागरिक दिनु
यहाँ
यहाँ नागरिक त अब एकछिनमा मान्छ होला।
ल अब काकी तपाईँ के कसरी ऋण चाहिँ तिर्ने हो? यहाँ अर्को ऋण भन्दैछ त्यो कता गुरु आश्रम के भन्दै हुनुहुन्छ?
सबैको कसको ऋण भन्नु, सबै तिर्ने अरे, सबै मेन्सन गरिदिनु,
सबैको दिने,
बाँकी उल्लेख सबै
सबै। तर सुन चाहिँ अब मैले चाहिँ उपचार गर्दा सकेको थियो, तर लिने भन्छ अब खै।
अरे मेन
अब म एक्लैले गरेको हो त्यो चाहिँ।
त्यो खै सही नभन्नु है अहिले अघि।
होइन, चित्त नबुझेको कुरा चाहिँ गरेको। उपचार गर्दाखेरि गएको थियो, अब होइन मलाई थाहा छैन भन्छ।
त्यसो भने त ऋणको त लिस्टै हुने भयो, तपस्या लेख्नु पर्ला नि त ऋण सबै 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 तपाईँ बेहोर्ने हो नि त।
हुन्छ, अब हुन्छ,
तर टाइम चाहिँ दिनु पर्यो अब अहिले नै। अब
अनि टाइम यसो गर्नु
अब ऋणीहरूले मिल्ने कुरा हो।
यसो 2 महिनामै तपाईँहरूले तिर्नु सक्नुहुन्न, ठ्याक्कै ठ्याक्कै डेट राख्नु न। जस्तै भोलि यो आज 2 महिना लेख्यो भने यो कागजले बोल्छ कि
क्यामेरा घुमाउनु है मान्छे।
ठ्याक्कै तपाईँ के अरे दुईजनाले ठ्याक्कै टाइम राख्नु।
भन्ने कुरा आयो। ठिकै छ।
12 आनी सुन एक तोला भन्छ, एक तोलाको भाउ कति छ? एक तोलामा कति हुन्छ थाहा छैन।
अहिले अलिक घटेको होला सुन,
अलिक घटेर पनि जस्तै 2 महिनै नराख्नु। मेरो चाहिँ सल्लाह, तपाईँहरूले 2 महिनामा तिर्नु सक्नुहुन्न, बरु 3 महिना 4 महिना राख्नु, अलिकति खेल्ने टाइम पाइन्छ।
6 महिना धेरै छ। त्यो एक तोला सुनको कति पर्छ
अहिले? दुई
हिसाब गर्नु त हाम्रो बिग सर, एक तोला सुनको कति छ हिसाब गर्नु त?
होइन, तर एक तोला भन्छ
बिग सर।
जस्तै बिल होला नि त, बिल अनुसार
बिल त चन्द्रिकीको भन्छ नि, बुधबारीको छैन
बिल छ भने त्यो बिल सो गरेर त्यो अनुसार तिर्नु सक्नुहुन्छ।
छैन।
त्यसो भने त यो त लेखे त अलिक मोडल चेन्ज गर्नु पर्ने भयो। ल
जस्तै सुनको बिल छ भने त्यो अनुसार बनाउँदा पनि हुन्छ है। फेरि
बिल त छैन, मैले त बिल बिना नबिक्ने भएर बिलसँगै दिएको थिएँ। बिल चाहिँ छैन, तर हामीले एक तोला हो भनेको जोखेको थिएन, एक तोला होइन, तपाईँहरूले 12 आनीको चाहिँ ल्याएको भन्नुहुँदै थियो।
भागिहाल्यो।
त्यति नै भनेर त्यो उयोमा देखाउनु भयो,
त्यो बिल राख्नुभएको छैन घरमा?
लेख्नु भएको थियो क्या ठुलो उयोमा, त्यो के भन्छ अर्डर गरेको हुन्छ नि, हो त्यहाँ लेखेको थियो 12 आनी मात्रै भन्यो। छैन त्यो मान्छे चाहिँ, तर त्यो कति थियो भने 12 आनी मात्रै हो, तर एक तोला भन्छ, 2-3 तोला भन्नु पनि पाउँथ्यो होला होइन।
त्यस्तो कहाँ पाउँछ त्यस्तो कुरा?
तर 12 आनी मात्रै हो नि त। उसले नै गएर झगडा गर्नु खोज्यो क्या त्यो मान्छेसँग।
आवेशमा आएर 2 महिनामा तिर्छु नभन्नु, तपाईँले तिर्नु सक्नुहुन्न, हामीलाई थाहा छ। यहाँ कागज बनाइसकेपछि भोलि त कागज बोल्छ नि त। जस्तै अब तपाईँले अघि पनि बोल्नु,
हजुर, उसले 2 महिनामा तिर्छु भनेको उसले हो नि त। 2 महिना तिर्छु भनेपछि त्यही भाकामा राख्नु न। किन तपाईँ 3 महिना 4 महिना भन्नुहुन्छ?
2 महिनाको भाका क्लियर गर्नु त्यो संस्थाको पैसाहरू
भनिरहेको 2 महिनामा तिर्छु
कोट गर्नु फल्ना फल्नाको भनेर।
यो साउ आसामी भन, साउ आसामी होइन नि, भर्सक अझै तिर्नुपर्ने साँच्चै भन्नु।
अनि थोरै सहजीकरण गरिदिउँ।
सहजीकरण नगर्न, कहीँ नगर्न त्यसरी।
उहिलेको समयमा जग्गा बन्दकी राखेर अहिले कसले साउहरू निक्लेर अब 2 महिनाको
यसले कति यसले उहाँ पर कताको केटी पनि ल्याएर यसले फिर्ता गराउन लगायो, रातभरि बसेर यहाँ छलफल गरेर। तेरी मान्छे कहीँ तेरो बुद्धि छैन।
त्यति बेला हामीले पनि सहयोग गरेकै हो त्यो, नत्र भने
सहयोग गरेको नि त्यति बेला।
त्यसले हाल्नु भन्दा
भयो भयो, उसैले राखेको भाकामा छोड्यो।
सुन चाहिँ 2 महिना दिने भनेको, अब अरू चाहिँ के गर्नु?
समाजले भनिसक्यो, समाजले भनिसक्यो।
तिरेन तिरेन भने यसको जग्गा तल कहाँ मधेसमा छ, त्यो जग्गा यहाँ राख्नु।
होइन, कुरो चाहिँ पोइन्ट चाहिँ हो,
उहिलेको समयमा त
यसको बाउको तल जग्गा कहाँ छ के छ त्यो डिप राख्ने।
अब मिडिया नै आइसकेपछि
यसले अनपत्रा गऱ्यौँ नि हामी गाउँलाई, हाम्रो मान्छेलाई, हाम्रो गाउँको मान्छेलाई।
भयो भयो भयो, अरू बोल्छ भयो।
कुरा त सही हो।
कुरा नगर तैँले। यसले हाम्रो इज्जत छोडेको नि यसले।
चुप्पो लाग न, यहाँ अरू समाज बोल्छ नि।
हुन्छ काका, हुन्छ, ठिकै छ, मानौँ अब।
होइन, मैले चाहिँ भर्सक सहजीकरण गरौँ भन्नु खोजेको।
सहज गरौँ।
त्यो तपाईँहरूको कुरा हो त्यो, होइन?
एक्ज्याक्ट भाका भन न तिमीहरूले, एक्ज्याक्ट भाका भन ल, कतिमा तिर्छ एक्ज्याक्ट भाका भन के। 2 महिना 3 महिना 4 महिना कतिमा तिर्न सक्छ त्यो भन न।
तपाईँले भन्नु।
2 महिना भन्नु।
भनिसक्यो।
उहाँले सरी छ क्षमता तिर्ने।
सुन चाहिँ हो 2 महिनामा, 4-6 महिना राख्दा हुँदैन।
अनि अरू पैसा
मलाई त्यो मलाई भनेर हुँदैन त्यो त, म त के होइन पीडाहरू राख्ने मात्रै हो।
अरू पैसा पनि एकदम भाका राखेर कोट गरिराख्ने कि सबैको पाउन
जस्तै यहाँनिर के भने 2 महिनाभित्रमा सुन सबै ऋण त दिन सक्दैन कि अलिक राख्नु
अलिकति अब
अन्त 4-5 महिना भनेको सबै टोटल गरेर
त्यो कोट चाहिँ गरौँ सबैको पैसा सबैको नाम चाहिँ
उहाँको पोइन्ट एकदम ठिक छ।
अहिले भनिहाल्नुहोस् है फेरि भरे।
4-5 महिना लेख्नु न,
लेखिसकेपछि हुँदैन कि अहिले भन्नु। हजुर,
5 महिना सुनको चाहिँ 2 महिना दिन्छु।
सक्दैन।
सुनको चाहिँ 2 महिना।
हजुर।
यसो भन्दै आयो है ल, यो कुरा उहाँको आयो हो। सुन भन्ने सुन चाहिँ 2 महिनामा तिर्नुहुन्छ अरे होइन? अनि त्यो खाचरकमा चाहिँ 20-30 हजार 15 हजार ऋण चाहिँ 5 महिनाको राख्नुपर्ने भयो।
ल ठिकै छ त।
ठिकै छ, त्यो पनि हामीले मान्नु, हामीले आजै हुनुपर्छ भोलि हुनुपर्छ 2 महिनामा ठ्याक्कै हुनुपर्छ, एक दिन कट्नु हुँदैन भनेर हामी भन्दैनौँ।
त्यो त समय त अलिकति दिनुपर्छ बिचरा।
हामीले खोज्नु नपरोस्।
प्यार मोहब्बतमा यस्तै हुन्छ होइन?
दिइहाल्छ नि हौ।
हामीले फोन गरेको फोन पनि उठाउँदैन।
गाउँकै साथीहरू भनेर यसो माया राखेर
गाउँकै साथीभाइहरू हो, छरछिमेकी हो, त्यही कारणले गर्दाखेरि हामीले नखोज्नु, आफै खोजेर आउनु तिर्ने बेलामा।
जस्तै 3-4 लाख त 2 महिनामै त अलिक उपलब्ध
हामीलाई अरू पैसा अलिक ढिलै होस् नो प्रब्लम, तर त्यसलाई पनि भाका कोट गरौँ, भाका र साहुहरूको नामहरू कोट गरौँ लिखितमा। सुन चाहिँ 2 महिनामा गरिदिउँ, अरू पैसा 5 महिना भन्ने कुरा आयो, 5 महिनामा
उहाँहरूको त्यही
5 महिनाको भाका चाहिँ कोट गरिराखौँ र साहुहरूको नामहरू सबै कोट गरी।
मेरो भनाइ के हो भने मलाई अब होइन, मलाई सोधेर व्यवहार गरेको थियो भने नि यो सबै यो साहुहरू मैले तिर्ने थिएँ, तिर्नु कर लाग्थ्यो नि त होइन,
के गर्ने त अब
तिर्नु कर लाग्थ्यो होइन, तर यो साहुहरूले पनि मलाई सोधेन नि त।
तपाईँहरूको अब त्यही भएर
साहुहरूले नसोधेपछि म किन तिर्नु?
कारोबार भयो।
दर्शकबिन, यति बेला यहाँ चाहिँ कागज हुँदैछ। अब अन्तिम निर्णय भएको छ कि 10-15 हजार संस्था या व्यक्तिबाट लिएको ऋण चाहिँ 5 महिनाको भाका भएको छ र सुनको चाहिँ 2 महिनामा तिर्ने भएको छ। यदि अब यहाँ कागज पनि बोल्छ र मिडिया पनि बोल्छ है, भोलि तपाईँले सुन चाहिँ 2 महिनामा नलिएको खण्डमा तपाईँहरूको खोजीको भिडियो आउँछ फेरि। राजी?
राजी।
राजी सर?
राजी।
हेर्नुहोस् यहाँ सुन्नु है, तपाईँहरू पनि यहाँ सुन्नु, तपाईँहरू बोलेको सुन्नु न एकछिन।
हजुर हजुर।
यहाँ बकाइदा यहाँ चाहिँ होइन, हाम्रो मिडियाको तर्फबाट चाहिँ व्यक्तिबाट लिएको ऋण 10-15 हजार कति हो अनि संस्थाबाट लिएको ऋण कति हो, त्यो भनेको 5 महिनामा उहाँहरूले तिर्नुहुन्छ होइन? यहाँ राइट। अनि तपाईँको सुन चाहिँ 2 महिनामा तिर्नुहुन्छ। यदि 2 महिना बित्दा पनि उहाँहरूले सम्पर्कमा आएन, सम्पर्क बिन भयो भने फेरि हामी पनि उहाँहरूको फोटो लाएर खोज्ने बाध्य हुन्छौँ। हामी पनि
खोज्नु पर्दैन हौ, खोज्नु पर्दैन।
खोज्नु पर्दैन?
पर्दैन।
विश्वास छ?
तिरेन भने चाहिँ नखोज्ने कि खोज्ने?
होइन होइन, पक्कै पनि आउँछ नि त।
विश्वास आफ्नो भूपू श्रीमतीको विश्वास हुन्छ नि त, हो कि होइन? हो कि होइन? विश्वास हुन्छ होइन? विश्वास त अझैसम्म गरेको रहेछ तपाईँको भूपू श्रीमानले।
मैले पनि गरेको थिएँ।
गरेकै हुन्थ्यो, तर के गर्ने होइन,
म गलत भएँ।
कर्ममै नलेखेपछि, भाग्यमै नलेखेपछि आखिर पुरानो मायालाई बिर्सिनै बाध्य भयो।
मायामा गयो
भाग्यमै गयो
होइन। सुन चाहिँ कति तोलाको थियो? सुन त लगाएको मैले देखेको थिइनँ त यत्रो वर्ष।
बिहे गर्दा पहिला दिन भएको थियो अनि बिराम भएर चाहिँ बेचेको हो।
बाजेको नाम के हो?
हस्तबहादुर होला।
हस्तबहादुर।
बाजेको नाम त हजुरबाको पो हो।
उसको बाबुको त रमेश भइगयो नि।
बाजेको नाम त कर्णबहादुर।
होइन, उसको बाजे चाहिँ
उहाँको
बाजे हो, रोशनको बाजे।
रोशनको बाजे त तपाईँको बुवा हो कि?
साइलीको बुवा।
उसको बाजे तपाईँको बुवा, साइलीको बुवा चाहिँ उसको बाजे पर्यो, बुवा त रमेश।
तिम्रो बुवालाई हस्तबहादुर भन्दैन
कि बाजेलाई पक्रिन आउनु पर्ने हो?
होइन, यो कागज लेख्दा त तिन पुस्ते खोज्छ नि त, तिन पुस्ते लेख्नुपर्छ नि कागज लेख्दाखेरि।
तिन पुस्ते लेख्नुपर्छ।
अब यता मिडियामा बोल्नु।
तिन पुस्ते कोट गर्नुपर्छ।
दर्शक पनि पक्कै पनि अब केही क्षणपछि कागज तयार हुनेछ र यो कागजमा जस्तो लिखितम भएको छ, लेखिएको छ, त्यही आधार मानेर होइन कानुन बमोजिमको चाहिँ उहाँले नतिरे बापत पक्कै पनि कारबाही हुनेछ। किनकि समाज भनेको एउटा चाहिँ ठुलो दह्रो खम्बा हो। समाज भने समाज र समाजै मिलेर समाज मिलेर देश बन्ने हो र समाज नै एउटा कानुनको पाटो पनि हामीले बुझ्न सक्छौँ। त्यस कारणले यहाँ हाम्रो स्थानीय चाहिँ हाम्रो सर हुनुहुन्छ है, उहाँले कागज लेख्दै हुनुहुन्छ। पक्कै पनि यो कागजको आधारले भोलि नतिरे बापत उहाँहरूलाई खोजी पनि गरिनेछ। त्यही अनुसारले उहाँले लेख्दै हुनुहुन्छ। थाहा छ नि हजुरलाई यो कागज लेखेको भोलि यो समयमा तिरेन भने फेरि खोजी गर्छ भनेर? थाहा छ?
के गर्नु छ र, आफ्नो त भोग्लोमा भर्खर मात्रै पर्दै।
पहिलोचोटि होला जिन्दगीमा यस्तो तपाईँको दिन हो।
यस्तो आफ्नै गाउँ
अबदेखि नहोस्, यस्तो समय नहोस्। अघि पनि मैले भने नि त होइन,
गाउँकै मान्छेलाई यस्तो धोका दिनु
भोलि फेरि पनि यस्तो धोका पाएर फेरि हामीलाई सम्झिनु नपरोस्। हस्, नम्बर त छ भोलि उहाँले फेरि अर्कै उडायो भने सर दाइ ल के गर्नु, फेरि अस्तिको बहिनी थिइनँ माथि पाहाडमा, त्यही बोल्दैछु लु आउनु पर्यो हौ, अर्कै लिएर गयो होइन। त्यस्तो नहोस् तर तपाईँको जीवनमा ल। अब त धोका दिनु होला। तपाईँ पनि त धेरै नै जिन्दगीबाट चाहिँ धोका पाउनु भएको रहेछ होइन, त्यस कारणले अब त त्यस्तो गर्नुहुन्न भन्ने विश्वास छ तपाईँहरूमा, विश्वास छ। अब त्यस्तो नहोस् पनि।
अब रोशनसँग एक वर्ष बसेर पो अर्कोसँग जाने विश्वास छैन।
ए त्यसो त नगर्नु है फेरि।
म त सिधै भन्ने हो,
सुनको दिदी हो
यो सुने त सुनै दिने होला नि त होइन, किन सुनै दिने कि के पैसामा कन्भर्ट गर्ने?
फुपू हो? हजुर
तर 12 आनी मात्रै एक तोला भन्छ।
बिल भएको
ए तपाईँको फुपू हो? अब के गर्नु, काम बिगारिहालेछ।
काम बिगार्छ अरू कन्या केटी पाउँदैनन्, अर्काको बुढी मात्रै पाउँछ।
बिल नभएपछि अब
त्यही त गल्ती भयो त, कन्या केटी लिएको भए त के गल्ती नै हुने थिएन नि होइन?
कति भाकामा?
सुन चाहिँ
2 महिना, 2 महिना भए एक तोला सुनै दिने नि त।
सोचेर गले केटा अझै पनि
होइन, अब यहाँ भाका 2 महिना नि त, एक तोला सुनै दिने नि त, एक तोला लिने।
एक तोला सुनको दाम अहिले कहाँ पुगेको छ?
12 आनी चाहिँ दिएको थियो, उसकै उपचार गर्दा गएको थियो पैसा चाहिँ।
त्यही त एक नम्बर उसको उपचार गर्दा भयो त तिर्स्यो भने सक्यो त।
तपाईँको श्रीमान हिम्मत वाला नै छ अहिलेसम्म।
गरी खाऊ मजाले।
आशीर्वाद दिनु, भोलि यस्तो नहोस्, यस्तो कालो दिन नहोस्। आउनुहोस् न अलिकति।
एक वर्ष पछाडि छोडो है भनेको सुनेछु भने
त्यही मिडिया, यही मिडिया आउँछ त।
ए आशीर्वाद दिनुपर्छ अहिले नै, यस्तो दिन नआओस् भनेर।
आशीर्वाद
यस्तो दिन नआओस्, कालो दिन नआओस् भनेर आशीर्वाद दिनु पर्यो नि त।
मजाले दिन्छु त।
नबोल्नु न, मैले त गल्ती उसको देखाएको छुइनँ, चुपचाप बस्नु न।
यहाँ मुस्काई मुस्कान मुस्कान होइन, आफ्नो मान्छे बोल्न पाउँछ।
छोड।
बोल्नु नि हौ।
होइन, गार्जेन बोल्नु पाउँछ। तपाईँको त
होइन, म चाहिँ बोल्नै नपाउने।
यता होइन, मिडियामा आएर
होइन, तपाईँको त गार्जेन हो, बोल्नु पाउँछ, आशीर्वाद दिन पाउँछ।
पछाडि बोलेको को हो? को त्यो अनि बोलेको को हो?
होइन, बोल्न तपाईँको कुरा राख्न पाउँछ है। फेरि मिडियाले फेरि एकतर्फीबाट लु आउनु ल,
तिमीहरूलाई यत्रो यत्रो बच्चाको माया लाग्दैन? तन्दरी भेटेपछि हुन्छ?
उहाँको कुरा पनि राख्नुपर्छ, किनकि भोलि गएर मिडियाले मेरो चाहिँ कुरा राख्नु दिएन भनेर गुनासो गर्छ।
त्यो बच्चाहरूको कति बिजोग भएको छ?
राख्नुहोस्, भन्नुहोस्।
अलि ठुल्ठुलो भए पनि त हुन्थ्यो। यत्रो यत्रो बच्चा हेर, अहिले मम्मी आयो, मेरो मम्मी आयो भन्दै थियो म उदा आउँदाखेरि।
7 वर्षको पऱ्यो त नि, होइन?
तिमीहरूलाई बच्चाको माया लाग्दैन? यस्तो मैले सोचेको थिइनँ तिमीहरूलाई। मैले गाली गरेको होइन, तिमीहरूलाई राम्रो भनेको। त्यो बच्चाहरू होइन, मेरो मम्मी आयो, मेरो मम्मी आयो, उँधो गयो भन्दै थियो।
ठिकै हो। एक बेला मम्मीको ए बच्चाको माया
तन्दरी भेटेपछि माया लाग्दैन? मैले यत्रो छोरा छ, मैले छोडेर हिँड्न सकेको छुइनँ, माइतमा बसेको छु। तिमीहरूलाई बच्चाको माया लाग्दैन? तिमीहरूलाई कराउनु त होइन कि म त्यो बच्चाहरूको माया लाग्दाखेरि नि आँसु झर्छ। यत्रो यत्रो छन् हेर, भन्टाङ भुन्टुङ छन्। अलिकति बच्चाको माया गर्नुपर्छ। बच्चा ठुलो भएपछि बरु जाँदा हुन्थ्यो नि त। म नै पराएको थियो भने,
अचम्मै गरेको नि
प्रेममा त्यस्तै हो,
म नै परेको थियो भने अलिक ठुलो होस् न बच्चा।
अब मायामा त्यस्तै हो क्या, पागल हुन्छ माया।
मायामा मायामा
संसार हुँदैन मान्छे, केटीहरू हुँदैन, हुन्छ नि।
हो,
अनि बच्चाको
त बच्चाको कति कति हालत छ। अब त दिदीबहिनी त यो दाजुको सालीहरू छैनन् भने त बच्चाहरूको कति बिजोग छ। यत्रो यत्रो छन्।
त्यो बिजोग है।
अनि बच्चाकै माया नलागे पहिला हिँड्ने लाने।
माया भनेको के हो त बुझिएन। अब
माया भनेको
बाउ त बाउ बाउ छ, बाउ छ, बाउले के बाउ कहाँ पुग्छ?
अघि बोलेन, अब यतिखेर बोलेन।
बिचरा अहिले त आइपुग्नु भयो होला।
मलाई साह्रै रिस उठ्दैछ कि त्यो बच्चाको माया। मलाई बच्चादेखि साह्रै रिस उठ्दैछ।
थुपार्ने अब के गर्छ?
यत्रो यत्रो नानीहरू हेर कता भट्टा मम्मी खोइ भन भन विदेश गयो।
ए विदेशमा गयो भन्छ?
तिमीहरूलाई
उहाँले विदेश गयो भनेको होला नि त नानीहरूले। अनि
बच्चाको माया लाग्दैन तिमीहरूलाई? तिमीहरूलाई तरुनी तन्देरीको मात्रै माया लाग्छ।
होइन, यो रोशनी त नि अचम्मको मान्छे यो।
होइन, पहिला
त्यसको बाबुले कति
कन्या केटी भेट्दैन तिस।
बाहिर देश जा भनेको
कसले पताउँछ? अनि पहिला बिहे गरिसक्यो, मलाई त पताउँदैन।
तपाईँलाई त अब 18 वर्ष केटी बिहे गर्नुपर्छ, हाम्रो आशीर्वाद।
तर रिसै नउठोस् भनिहालेँ, यति कुरा भयो, म बोल्दिनँ त्यहाँ।
त्यति भन्दा हुन्छ। ल, उहाँहरूको कुरा केटातर्फबाट पनि कुरा राख्यो, यति भए उहाँले चाहिँ उहाँको पनि कुरा राख्नै पर्ने हुन्छ। र अब सकिसकेको छ, उहाँहरूको अन्तिम चरणमा हामी छौँ, किनकि उहाँले कागज लेखिदिनुहुन्छ हाम्रो सरले बिचरा अँध्यारोमा है।
अनि सुनको पैसा कति अनि अरू पैसा कति तिर्नु पर्ने?
पर्छ 2-4 लाख।
सुनको जति भए पनि सुनै एक तोला तिर्नुपर्ने कुरा आयो।
एक तोला सुन। अनि खोइ यहाँ कति कति चलाउनु भएको छ अरू थाहा छैन।
त्यस पछाडि व्यक्तिको नाम चाहिँ कोट गरौँ होला होइन? अब यति यति भन्नु चाहिँ थाहा छैन। मेरो चाहिँ 31,400 रुपियाँ छ। अनि अघि कहाँ हाम्रो कान्छा भक्त कान्छाले
बिना हुँदा पैसै नदिई
अरू ऋणहरू सबै कोट गर्दा भयो नि होइन?
माथि सुरेनी साइलीको कति छ थाहा भएन, रमलाको छ अरे। अब
त्यत्रो पैसा चाहिँ के गर्नुभयो मलाई अचम्म लाग्यो।
उपचार गर्दा लगेको।
त्यो व्यक्तिको ऋण चाहिँ कति छ? व्यक्तिको ऋण चाहिँ कति छ? सुन बाहेक व्यक्तिको ऋण लगभग अन्दाजी 1 लाख, 2 लाख, 3 लाख, 4 लाख कति छ?
त्यो त छैन।
50,000 जति छ?
त्यति होला।
ए खासै धेरै रहेछ, 50,000 जति रहेछ। व्यक्तिको ऋण 50,000 जति रहेछ, खासै धेरै ऋण रहेछ। ठिकै छ।
नामहरू तोकिरहेको
सुनले चाहिँ छिनायो नि त अब।
सुन चाहिँ अलिकति गहकिलै भयो, तर उहाँ शेरको जस्तै छाती भएर फुलाइसक्नु भएको छ उहाँले। अनि
पुरा फुलाएको रहेछ।
अब
आँट गरिसक्यो, आँट गरेकै हो।
आँट गरेको रहेछ।
खासै ठुलो
यसो विचार गर्दा
कसको कसको यो के कसको ऋण भन्दै जाउँ त।
ल, नाम भन्नुहोस् तपाईँको।
उपेन्द्र माखिम।
उपेन्द्र माखिमको
बहादुर माखिम।
ब्याजसँग लगाउने कि
नगरिदिनु हौ ब्याज।
ब्याज नगरिदिउँ न।
यस्तै भयो जिन्दगीमा उहाँहरूको पनि कालो दिन देख्नु पर्यो, किन ब्याज तिर्नु तपाईँहरूले? कति दिनुभएको तपाईँको मुखबाट सुन्नु।
हो काकी?
कति अरे?
31,400।
कति अरे?
31,400।
ठिक। फेरि एउटाले 31,400, एउटाले 10,000 भनेर मिलेन नि।
निजी आश्रमको कति छ त्यो चाहिँ अब चलाउने।
हाँस्दै हुनुहुन्छ एकदम मुसु मुसु खुसी छ नि अब उहाँ त खुसी।
ल त म त घरि घरि सम्झेर त माया पनि लाग्छ नि।
होइन बिचराहरू अब यस्तै हो क्या, नयाँ माया भएपछि।
अब अर्को कसको?
अर्को कसको?
गुरु निजी आश्रम।
दुःख पनि लाग्छ नि।
निजी आश्रम समिति छ।
माया लाग्छ म।
रमला।
गुरु निजी आश्रम छ।
कति बनाएको छ त?
समिति छ नि त्यहाँको छ अरे।
कति छ त्यहाँ?
खै कति छ अघि सोनिया।
हौ यो त कन्फर्म थाहा हुनुपर्ने थियो नि, तपाईँलाई थाहा छैन आफ्नै ऋण लिएको नि?
13,000 कि कति बनाउनु भएको छ?
त्यस्तै छ, 13-14 हजार कसो
ल, 13।
अब त्यो के गर्नु?
के अरे बन्द गरेको
त्यसमा यसो गरौँ न, त्यो नाम मात्रै लिएर खाउँ, भोलि लेख्दै नै हुन्छ। होइन ब्याज त नगरौँ है बिचराहरूलाई, यस्तो दिन पनि भोग्नु परेको छ यार ब्याज पनि।
गुरु निजी आश्रमको ऋण चाहिँ थाहा भएन।
त्यो भोलि लेखिदिउँ न, नाम चाहिँ मात्रै लेखिदिएर।
भक्त कताको?
मैले गुरु निजी आश्रमको चाहिँ बाँकी छोडिराखेँ ल।
पैसा भन्दै थियो
3,000 कि कति छ अरे?
4,000। 3,000।
ए, चार। खासै धेरै ऋण त लिनुभएको रहेन।
नानी बिराम हुँदा लगेको थियो।
समस्या छ नि तपाईँलाई पनि, अब बुझ्दाखेरि समस्या छ। अब अलिकतिको गल्तीले गर्दाखेरि अब यो दिन भोग्नु पर्यो।
रमला तामाङ कति?
कति छ भाउजू भनिराख्नु।
12,000।
सिउरेनी साइलीको छ।
12,000।
साइली नै लेख्न प्रश्न गरी बुझिन्छ त्यसो भए।
यसको पनि छ, ओटी साइलीको पनि छ।
कति छ?
10,000।
त्यो त के अरे तपाईँ डेलिभरी हुने बेला जाँदा लगेको पैसा होइन?
त्यो सिरवानी साइली हेर्दैन।
सिउरेनी साइली भन्नु, ब्राकेटमा ओटी साइली लेख्ने।
जम्मा कति 22,000 लिएर गएको।
आरोप चाहिँ बियर र कुखुरा खाएर भन्नुहुन्थ्यो होइन?
छैन। बियर खाने पैसा 4-5 हजार उब्रिन्थ्यो, बियर खानु कि छोराछोरीलाई लुगा किनिदिनु त्यति पैसा।
तपाईँ खानुहुन्थ्यो खानुहुन्न थियो बियर चाहिँ? कहिले कहिले मात्रै दसैँ तिहारमा चाडबाडमा?
छैन।
छैन?
के नाम?
आरोप चाहिँ यस्तो आएको थियो, कुखुरा काटेर, लोकल कुखुरा काटेर भालेसँग चाहिँ
कुखुरा काटेर कुखुरा कतिवटा छ घरमा, कतिवटा
भाले काटेर चाहिँ रातको दिन पार्टी भनेर भन्थ्यो क्या आरोप।
बिना राई लेख्नु।
बिना राई, बिना राई हो।
कस्तो बिना राई? आमा
बडीमाको नाम के
हो?
बिना राई।
बिना राईको चलाएको?
आमा हो।
अन्त चलाएको हो?
नानीलाई त लाग्यो।
कति?
4,000 छ होला हौ। 4,000।
सासु आमा पनि।
सासु आमा लेखिरहेको ब्राकेटमा हालिदिइराख्नु।
विश्वास भयो नि त।
यति नै हो अब ऋण, अरू छैन होला नाम?
होइन, जति भए पनि त्यहाँनिर
हजुर
पछिबाट यहाँनिर नआओस् पनि होइन, म त जिम्मेवारी अघि पनि भने।
अब तपाईँ जिम्मेवार हुनु भएन।
अब आफैले सोचेर होइन फल्ना फल्नाको ऋण यति यति छ भनेर लेखिदिए अझै राम्रो।
अब यति नै होला होइन? यति नै रहेछ सर।
मैले जोडिन यो सक्यो त।
नजोड्न सक्यो।
यो दायाँ बायाँ लेखिदिन्छु।
दायाँ बायाँ लेखिदिनु। अनि यो फोटो खिच्नु खोइ, तपाईँ फोटो खिचिहाल्नु त अहिले।
ऋण बारेमा म जिम्मेवारी।
यो यता राख्नुहुन्छ, यो फोटो खिच्नु दिनु। अनि एकचोटि सर पढेर पनि सर सुनाइदिनु।
दायाँ बायाँ गरेर एकदम मैले के लेखेँ?
ल अन्तिम चरण।
यो साँची
साँची राखिदिनु।
छेउछेउमा साथी।
छँदैछ नि।
पैसा कमाएर बुढी लगिहाल्यो, अब कहाँबाट पैसा कमाउनु?
बिचराले कमाउनु त कमाएको रहेछ नि, तल त्यस्तो ठाउँमा जग्गा किनेको छ, घर बनाएको छ, किन त जोड्न जोडेको नि सम्पत्ति त।
त्यस कारणले त लग्यो।
अब त्यस्तो ठाउँमा घर बनाउनु भनेको त अलिकति होइन कमाएकै हो नि।
तर बाउले हेर्नु पर्यो नि।
त्यस्तै हो बाउ छोरा भनेको।
बाबुले नहेरेर हुन्छ, बाबुले जन्माएको छोरा होइन, भोलि पर्सि का आउँदैन।
ल
साँची राखौँ यहाँ।
साँची आउनुहोस् त, को को साँची हुनुहुन्छ? ए घरको पनि एकजना राख्नुपर्छ साँची।
राजु कताको राजु?
राजुलाई राख्नु पर्यो मान्छेलाई।
अनि यता बुहारी छ, रेशमा छ, नागरिकता भएको जतिले
बाउको नाकै फ्यालेको छ, कताबाट बाउले तिर्छ?
होइन, त्यो त हुँदै गर्छ नि, त्यो सानोतिनो कुराहरू त हुँदै गर्छ नि घर परिवारभित्र, होइन?
अब
बोल्नु त मन लागेको छ, नबोल्नु होला, मलाई पनि बोल्नु त मन लागेन, नबोल्ने।
हाम्रो बालमा
दर्शकबिन, अन्तिम चरणमा छौँ। अब यो अन्तिम चरण सकिसकेपछि हामी कार्यक्रमलाई समाप्त अन्तिम गर्नेछौँ।
साथी थपौँ ल, म
र यहाँ हाम्रो लेखान्दा सरले के के लेख्नुभयो त्यो पनि हामी पक्कै पनि सुनाउनै पर्ने हुन्छ हामीले है। भोलि गएर त्यो सुनाएर ल ल सुनाइदिनुहोस् सर।
पढ्दा सुनाउँ, बसी बसी कि उठेर बसेरै पढेँ ल।
अब यहाँ
बसेरै हुन्छ सर,
ल, लिखितम जिल्ला पाँचथर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 को महिला सदस्य पूर्णिमा राई श्रेष्ठको रोबरमा बसेको यस छलफलमा मिक्लाजुङ वार्ड नम्बर 7 बस्ने स्वर्गीय झगरसिंह माखिमको नाति स्वर्गीय धनवीर माखिमको छोरा साइला मण्डल सिंह माखिमको श्रीमती सुस्मिता राई एजेन्ट
सुन्नुहोस् है, सुन्नुहोस् है सबै।
मण्डल सिंह होइन,
मण्डल सिंह हो।
बस्ने हस्तबहादुर बागदसको नाति रमेश बागदसको छोरा रोशन बागदससँग भागी बिहे गरेकोले पीडित मण्डल सिंह माखिमले मैले बिहेको बेला दिएको एक तोला सुन फिर्ता पाउँ भनी दाबी गरेकोले सो एक तोला बराबरको एक तोला सुन नै आजको मिति 2083 3/20 को भएकाले 2 महिना मिति 2083 5/20 गते भित्रमा मन्जुरीको साथ सही थोरै छुटेछ हौ,
ए हुन्छ हुन्छ, त्यो गल्ती हुन्छ, त्यही भएर हजुरलाई पढ्नु लागेको मैले।
मन्जुरी साथ तिर्ने भनी सही हिसाब गरी दिएको छु। यदि भाकामा तिर्न नसके म रोशन बागदसको चल अचल सम्पत्तिबाट तपाईँ मण्डल सिंह माखिमले बुझिलिनु। साथै म सुस्मिता राईले समाजमा रहेका अन्य ऋणहरू तपसिल बुझाउनेछु भनी यो कागज गरिदिएको छु। तपसिलमा उपेन्द्र माखिम 31,400, अक्षय रुपियाँ 31,400, गुरु निजी आश्रमको रकम खुल्न आएको छैन, खुलेपछि तिर्ने भन्नुभएको छ उहाँहरूले। रमला तामाङ 12,000, सिरवानी शैली, अब यो ओठे शैली भन्छन् उहाँलाई, नभन्नुपर्ने मिडियामा चाहिँ उहाँलाई चिन्ने त्यही नाम भयो 10,000।
होइन, अब चिन्ने एउटा
अर्ग्यानिक नाम हो।
चिन्ने नाम।
अर्ग्यानिक
अनि बिना rai उहाँको अब सासु आमा अब हुनुभयो, उहाँको चाहिँ 4,000 छ अरे, उहाँले तिर्छु भन्नुभएको छ। ल।
ल यो ठिक ठिक हो, यो ठिक हो यो।
सही हो सर,
ल सबैलाई मन्जुरी भयो, एकचोटि सबै ताली मारेर हामी कार्यक्रमको अन्त्यम गरौँ। ल खुसी होइन? खुसी होइन?
खुसी छ।
ल दर्शकवृन्द, हाम्रो काग लेखेको होइन, अहिले उहाँले कानुनी प्रक्रिया अनुसारै कानुनले टेकेर नै उहाँले चाहिँ लेख्नुभएका कागजातहरू कस्तो लाग्यो तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला र उहाँहरूको जिन्दगी जीवनको शुभकामना दिनुहोला भन्दै म यो गाउँ ठ्याक्कै यो ठाउँको नाम ठाउँ के पो?
चाहिँ सोधीबाट।
मिक्लाजुङ 7 लिम्बा।
मिक्लाजुङ 7 लिम्बा, मिक्लाजुङ 7 लिम्बा।
लिम्बा।
सम्पूर्ण स्थानीयवासीसँग नमस्कार भन्दै सबैलाई नमस्कार है सबैलाई। यहाँ पछाडिपट्टि सबै धेरै हुनुहुन्छ, उहाँहरू सम्पूर्णसँग अबदेखि यस्तो गाउँमा यस्तो चाहिँ घटना नहोस् भन्दै अहिले भन्दै बिदा माग्न चाहे। हस्त नमस्ते सेवारो।